लु आज हामी माछाको कथा सुनौँ है त।
एक दिन एकजना मान्छे माछा किन्नु गएछ अरे पाल्नुको लागि। अनि दोकानमा उसलाई सबसे सुन्दर लागेको माछा किनेर ल्याएछ अरे। सुनौलो रङको, फिन्सहरू, पुच्छर पनि लामो लामो झमझम देख्ने त्यो माछा पानीमा हुँदा पनि। अनि उसले त्यो माछालाई चाहिँ आफ्नै घरको सदस्य जस्तै ट्रिट गर्थ्यो अरे। आफ्टर वर्क ऊ घरमा आएर आफू पनि चिया लगेर, स्न्याक्सहरू लगेर एक्वेरियमको छेउमा बसेर माछालाई पनि चारो हालेर बात मार्ने गर्थ्यो अरे। दिनमा के भयो, ऊ किन खुसी छ, ऊ किन दुखी छ, उसको प्लान्सहरू के छ, यो सबै कुरा माछासँग डिस्कस गर्ने गर्थ्यो अरे। अनि माछा पनि यत्रो माया, एटेन्सन, खाना राम्रो, सबै कुरो राम्रो पाउँदाखेरि माछा पनि छिटै ठुलो भएछ अरे। अनि एक दिन मान्छेले यसो हेरेर चाहिँ एक्वेरियमको त्यो माथिको छाना खोलिदियो अरे। अनि माछालाई भनेछ, माछा तिम्रो त यो फिन्सहरू एकदमै राम्रो देखियो, एकपल्ट उडिदेऊ न, तिमी उड्दा कस्तो देख्दो रहेछ हावामा, म हेर्छु नि भन्यो अरे। अनि माछालाई लागेछ यो त्यसै मसँग जिस्केको भनेर। अनि दोस्रो दिन आएर पनि मान्छेले त्यही रिक्वेस्ट गर्यो अरे, अब तिमीलाई मैले यत्रो माया गरेर पालेको, तिमीलाई यति घरको सदस्य जस्तै राखेको, तिमीसँग म सबै कुरा सेयर गर्छु, तिमीसँग मेरो केही अरू केही मलाई तिमीले मलाई दिनु पर्दैन, तर मेरो यो एउटा इच्छा चाहिँ पुरा गरिदेऊ न, एकपल्ट उडिदेऊ न, एकपल्ट एकैछिन मात्रै उडिदेऊ भनेर फेरि रिक्वेस्ट गर्यो अरे। अनि यो रिक्वेस्ट बारम्बार गर्दाखेरि त्यो मान्छेलाई पनि एकदमै ऊ दुखी भयो अरे कि माछाले मेरो एउटा सानो रिक्वेस्ट पनि पुरा गरिदिएन भनेर। ऊ पनि एकदमै सोचमा परेर माछाले मलाई माया गरेन, मेरो कुरा सुनेन भनेर ऊ पनि स्याड भयो अरे। अनि उतापट्टि माछा पनि एकदमै स्याड हो, त्यहाँभित्र उसले माछाले चाहिँ सोच्यो अरे, तिमी मलाई उड्नु लाउँदैछौ, त्यो मेरोमा त्यो क्षमता छैन, म उड्नु सक्दिनँ, तर मलाई समुद्रमा लगेर छोडिदेऊ न त, मलाई कति किलोमिटर तिमीलाई हेर्न चाहन्छौ, म त्यति किलोमिटर तिमीलाई स्विम गरेर देखाइदिन्छु नि, मलाई स्विम गर्नु भन न, म स्विम गरिदिन्छु, तर म उड्नु सक्दिनँ भनेर माछाले मनै मन सोच्यो अरे। अनि हामी पनि रियल लाइफमा कहिलेकाहीँ हाम्रो आफन्तहरूसँग, हाम्रो साथीभाइहरूसँग यस्तै एक्सपेक्टेसन्स राख्छौँ जो कि अर्को अग्ला इन्सानले पुरै गर्न सक्दैन। हाम्रो लागि सायद त्यो सानो कुरा लाग्ला, तर अग्ला इन्सानको लागि त्यो एकदमै ठुलो कुरा हुनसक्छ है। र एक्सपेक्टेसन राख्दै नराख्नु भन्ने होइन, हुन्छै हुन्छ। माया गरेपछि आफूले कुछ गरिदिन्छौँ अनि रिटर्नमा हामीलाई पनि कुछ गरिदियोस्, जताओस् भन्ने एक्सपेक्टेसन हुन्छ। तर एक्सपेक्टेसन यत्रो ठुलो पनि नराखौँ कि अग्ला इन्सानको लागि त्यो इम्पोसिबल हो पुरा गर्नु। अनि त्यो एक्सपेक्टेसन पुरा नहुँदाखेरि आफू पनि दुखी, अग्ला इन्सान पनि दुखी, अनि रिलेसनसिपमा पनि करवाहट, तनाव नआओस् है।